अघि हामी यहाँ जम्मा हुँदा करिब करिब 5000 को उपस्थिति हाम्रो रहेको थियो। तर अहिले मैले देख्दैछु काम विशेषले हतार भएकै कारणले होला धेरै अहिले अनुपस्थित हुनुहुन्छ, थोरै तपाईहरू यहाँ हुनुहुन्छ। त्यसैले म धेरै कुराहरू भन्न चाहन्न। धेरै कुरा पूर्व वक्त कमरेडहरूले बताइसक्नु भएको छ। मलाई लाग्छ तपाईँ हामीलाई पनि सबै कुरा चाहिँ प्रष्ट भइसकेको छ, थाहा भइसकेको छ। त्यसैले पनि म धेरै कुरा भन्न चाहन्न, केही कुरा म जिस्टमा भन्न चाहन्छु। 23 र 24 गतेको दिन नेपालको इतिहासमा यो कालो दिन थियो र कालो दिनको रूपमा रहन्छ भन्ने कुरा तपाईहरूले लेखेर राख्नुहोला। यो कुनै क्रान्ति थिएन, यो कुनै परिवर्तन थिएन, यो कुनै जेनजीको नेपाली जनताको भावना अनुसार भएको परिवर्तनको आन्दोलन थिएन, यो कुनै जेनजी आन्दोलन पनि थिएन। किनकि पूर्ववक्त कमरेडहरूले बताइसक्नु भएको छ, जेनजीहरूले त केवल विरोध प्रदर्शनको निम्ति मात्रै आह्वान गरेको थियो 23 गते, त्यो पनि माइती घरमा शान्तिपूर्ण विरोध प्रदर्शन माग थियो। भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने, सुशासन कायम गर्नुपर्छ भनेर त्यसबेला नेपाल सरकारले सामाजिक सञ्जाललाई नियमन गर्नका निम्ति सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको अवस्था थियो। त्यो प्रतिबन्ध अविलम्ब हटाइनु पर्छ भनेर त्यसबेला विरोध प्रदर्शन गर्नका निम्ति आह्वान गरिएको थियो। त्यो आह्वान पनि कुनै जेनजीको नेतृत्वले, कुनै भौतिक नेतृत्व उपस्थित भएर त्यो आह्वान गरिएको थिएन। त्यो सामाजिक सञ्जाल एउटा नेटवर्कमा आधारित भएर त्यो आह्वान गरिएको थियो। तर पछि त्यो आन्दोलनलाई अपहरण गरियो, त्यो आन्दोलनको नाममा लुटपाट मचाइयो, त्यो आन्दोलनको नाममा हिंसा जन्य गतिविधि गरियो, आगजानी गर्ने काम गरियो, लुटपाट गर्ने काम गरियो, तोडफोड गर्ने काम गरियो, राष्ट्रिय सम्पदाहरू माथि धावा बोल्ने, आक्रमण गर्ने, नेपालको जुन राज्य सत्ता छ, जनवादी गणतन्त्रात्मक सङ्घीय राज्य सत्ता छ, त्यो सत्ताको केन्द्रीय कार्यालयहरू, भवनहरूमा आगजनी गर्ने, तोडफोड गर्ने, आक्रमण गर्ने गरेर त्यो विरोध प्रदर्शनलाई मोड्ने काम भएको। 23 गते गोली चल्यो, हताहत भए विद्यार्थीहरू, हताहत भए जेनजी विद्यार्थीहरूमाथि गोली लाग्यो, हताहत भयो। तर त्यसबेला शान्तिपूर्ण प्रदर्शनमा उत्रेका शान्तिपूर्ण आन्दोलनमाथि त्यो गोली चलाइएको थिएन। अहिले सयौं हजारौं भिडियो क्लिप्सहरू हामी प्रमाणको रूपमा हेर्न सक्छौँ कि त्यत्तिकै शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेको जनआन्दोलनमाथि या जुलुसमाथि त्यसबेला प्रहरी प्रशासनले, प्रहरीहरूले गोली चलाएको हामीले देखेका छैनौँ। तपाईँ हामीलाई थाहा छ, एभरेस्ट होटलमा पुगेपछि बानेश्वरको एभरेस्ट होटलमा त्यहाँ बेरिकेड खडा गरिएको थियो। त्योभन्दा अगाडि जान नपाइने एउटा प्रतिबन्ध लागेको थियो। तर त्यहीँसम्म माइती घरबाट बानेश्वरको एभरेस्ट होटलमा जेनजीहरूको प्रदर्शन पुग्यो र त्यहाँ पुगेपछि एउटा आतंककारीहरूले विदेशी शक्तिहरूबाट सञ्चालित, लुसिफरहरूबाट सञ्चालित योजनाबद्ध सुनियोजित फ्री तिब्बतका लडाकुहरूलाई प्रयोग गरेर खेती गरेर चलाइएको एनजिओहरूबाट पुष्टिएका त्यस्ता केही अपराधीहरूलाई प्रयोग गरेर त्यो आन्दोलनलाई घेरेर बानेश्वर पुर्याइयो। बानेश्वरको प्रतिनिधि सभाको भवनमा पुर्याइयो र प्रतिनिधि सभाको भवनमा लगेर प्रतिनिधि सभाको भवनमाथि आक्रमण गरियो। त्यहाँ शान्तिपूर्ण थिएन जुलुस, आक्रमण गरियो, तोडफोड गरियो। प्रतिनिधि सभाका पर्खालहरू भत्काउने कामहरू भए, त्यहाँ आगजनी गर्ने कामहरू भए, पेट्रोल बम प्रहरी सुरक्षाको रूपमा खटिएका प्रहरीहरूमाथि पेट्रोल बमहरू प्रहार गर्ने कामहरू भए। त्यसपछि आँसु ग्यास प्रहार भयो। त्यस्तै गरेर त्यहाँ पानीका फोहोराहरू प्रयोग गरिए। भिडलाई नियन्त्रण गर्नु नसकेपछि त्यो अराजक हिंसात्मक योजनाबद्ध त्यो आक्रमणलाई रोक्नका निम्ति त्यसबेला रबरका गोली पनि प्रयोगहरू चाहिँ भए। तर त्यो नियन्त्रणमा नआएपछि र भवनहरूको गेटहरू तोडफोड गरेर प्रतिनिधि सभाको भवन कब्जा गर्ने ढङ्गले जसरी आक्रमण गर्ने ढङ्गले जसरी अगाडि बढिसकेपछि गोली चलेर अहिले त्यो हत्या हुने काम भएको तपाईँ हामीलाई थाहा छ। शान्तिपूर्ण अधिकार हाम्रो छ, यो संविधानले दिएको छ, कानुनले दिएको छ। शान्तिपूर्ण जुलुस गर्न हामीले पाउँछौँ, विरोध प्रदर्शन गर्न पाउँछौँ, भाषण गर्न पाउँछौँ, सबै सबै गर्न कुरा चाहिँ हामीले पाउँछौँ। तर यो संविधानले, नेपाल कानुनले अराजनैतिक ढङ्गले आगजनी गर्ने, लुटपाट गर्ने, हिंसा गर्ने, हत्या गर्ने हिसाबले कसैको ज्यान लिने उद्देश्यले कसैको ज्यानमाथि आक्रमण गर्ने अधिकार कसैलाई पनि छैन। त्यसमाथि झन् विशेष कार्यालयहरू, भवनहरू, राष्ट्रिय सम्पदाहरू, राष्ट्रिय सरकारका कार्यालयहरू बचाउनु सुरक्षाकर्मीहरूको जिम्मेवारी हुन्छ। त्यस्तो अवस्थामा सरकारी भवनहरू जलाउनु, आक्रमण गर्नु, तोडफोड गर्ने त कुनै अधिकार नै रहँदैन। त्यसैले सुरक्षाकर्मीले जोसँग हतियार थियो आफ्नो सुरक्षाको निम्ति गोली चलायो, मलाई लाग्छ हत्या भयो। त्यो दुःखद घटना थियो, अत्यन्त दुःखद क्षण थियो। गोली चल्न हुँदैन थियो। गोली चल्नुभन्दा अगाडि गोली हतियार लिएका प्रहरीमाथि आक्रमण हुनु हुँदैन थियो। त्योभन्दा पहिला जुन प्रहरीहरू जुन कार्यालय संरक्षण गर्न निम्ति बसेका थिए त्यो कार्यालय ध्वस्त गर्ने ढङ्गले त्यसलाई उक्साउने जुन काम भयो, जुन योजना बन्यो, त्यो गलत थियो, त्यो अपराधिक काम थियो, त्यो आतंककारी काम थियो। त्यस कारणले त्यो आतंककारीहरूबाट सुरक्षा दिनका निम्ति मलाई लाग्छ त्यस बेला त्यो घटना चाहिँ घटेको। तपाईँ हामीलाई थाहा छ, अमेरिकी सरकारले अमेरिकाको ट्विन टावर माथि आक्रमण गर्दा ती आक्रमणकारीहरूलाई आतंककारी घोषणा गरेका थिए। अन्तर्राष्ट्रिय आतंककारी जघन्य अपराधी घोषणा गरेका थिए। त्यस्तै गरेर प्रतिनिधि सभा भवन 24 गते जलाइएको सिंह दरबार हाम्रो राज्य सत्ताको सबैभन्दा कार्यकारी प्रशासन चल्ने प्रमुख सिंहदरबार। सिंहदरबार एउटा सम्पदा पनि थियो, ऐतिहासिक हाम्रो पहिचान पनि थियो, धरोहर थियो। त्यो धरोहर चाहिँ जलाइयो। सर्वोच्च अदालत जलाइयो। सरकारका अनेकौं कार्यालयहरू चाहिँ जले। देशभरि मलाई लाग्छ प्रदेश सरकारका कार्यालयहरू जले, स्थानीय सरकारका कार्यालयहरू चाहिँ जले, मालपोत कार्यालयहरू जले, यातायात कार्यालयहरू जले। त्योभन्दा पनि ठुलो कुरा भनेको शान्ति सुरक्षा कायम गर्ने प्रहरीहरूको बीट जले, प्रहरीको चौकी जलाइयो, प्रहरीहरूको जिल्ला कार्यालयहरू जलाइयो, प्रहरीहरूको हत्या गर्ने काम भए। त्यति मात्रै होइन, कतिपय प्रहरीहरूलाई बन्द गरेर उनीहरूलाई कुट्ने, पिट्ने, लखेट्ने काम समेत चाहिँ गरियो। भने के यो अपराधिक गतिविधि होइन? के यो अपराध होइन? के पुरस्कार दिन सकिन्छ उनीहरूलाई? कुनै पनि हालतमा पुरस्कार दिन सकिँदैन। त्यति मात्रै होइन, नेताका घरहरू जलाइए, कार्यकर्ताका घरहरू जलाए, त्यसमा पनि छानी छानी नेकपा एमालेका नेताका कार्यकर्ता नेताका घरहरू जलाउने कामहरू भए, कार्यकर्ताका घरहरू जलाउने कामहरू भए। यही नवलपरासीमा अघि मध्यबिन्दुको प्रमुखले बताइसक्नु भएको छ, उहाँको घर जलाइयो। कावसती देवचुली का मेयरहरूको घर जलाइयो, कार्यालयहरू जलाइयो, उपमेयरहरूको घर जलाइयो। त्यति मात्रै होइन, नेकपा एमाले भन्ने नेकपा एमालेका नेता इन्चार्जको घर जलाइयो, अध्यक्षको घर जलाइयो, धेरै धेरैको घर कार्यालय सबै सबै चाहिँ जलाइयो। मलाई लाग्छ कावासतीमा यहाँ पनि पुलिस थियो, प्रशासन थियो। त्यस बेला यहाँ जिम्मेवारीमा को हुनुहुन्थ्यो मलाई थाहा छैन, उहाँको सरोह भएको छ छैन त्यो पनि मलाई थाहा छैन, अझै उहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई पनि थाहा छैन, तर उहाँहरू कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन। किन उहाँ निस्किनु भएन? देश र जनताको रुख सुरक्षाको निम्ति किन बाहिर आउनु भएन? किन देखिनु भएन? किन प्रयत्न गर्नु भएन? यदि प्रयत्न गर्नुभएको थियो भने म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, हार्दिक धन्यवाद दिन्छु। यो घटनाको क्रममा मारिने सबै प्रहरी अधिकारीहरू, जवान, घाइतेहरू, लुटिने, कुटपिटमा पर्ने सबैलाई म सलाम गर्छु, हार्दिक धन्यवाद दिन्छु। त्यसैले म के भन्न चाहन्छु भने अहिले शान्ति खलबलिएको छ, सुरक्षा खलबलिएको छ। यो शान्ति सुरक्षा खलबलाउने काम कहाँबाट भएको छ? हामीले गम्भीर ढङ्गले बुझ्नुपर्छ। यो कुनै परिवर्तन होइन, यो कुनै क्रान्ति होइन। तपाईँहरूले क्रान्ति नठान्नु होला, परिवर्तन नठान्नु होला। तपाईँहरूलाई लाग्न सक्छ अब एमाले सकियो, धेरैलाई लाग्न सक्छ अब काङ्ग्रेस सकियो, धेरैलाई लाग्न सक्छ अब केपी ओली ढले, केपी ओलीको घर जलाइयो, केपी ओलीको बस्ने ठाउँ जलाइयो, अब केपी ओली राजीनामा दिइसकेपछि अब केपी ओली बाहिर भाग्छन्, विदेश भाग्छन्। एमालेका नेताहरूका घर जलाएपछि यिनीहरू विदेश जान्छन्, विदेश भाग्छन्, अनि त्यसपछि नेपालमा हाम्रै हाली मुहाली हुन्छ भन्ने ठान्ने, अँध्यारोमा बस्ने ती अपराधी तत्त्वहरूलाई हामी फेरि पनि चुनौती दिन चाहन्छौँ कि हामी नेकपा एमालेका नेता कार्यकर्ता यो देश छाडेर हामी भाग्ने छैनौँ। यो देशका निम्ति अझै हामी परेको अवस्थामा हाम्रो ज्यान बलिदान दिन तयार छौँ, रगत बगाउन तयार छौँ। ती लुसिफरहरूलाई अब हामी सजाय दिन्छौँ। यो सरकारले सजाय दिएन भने नवलपुरमा घर जलाउने, लुटपाट गर्ने यी अपराधीहरूलाई धेरैले भन्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू संलग्न थिए, उनीहरूको योजनामा यो बनेको थियो भन्ने कुरा घाम झैँ छर्लङ्गै छ। अझै हामीसँग प्रमाणहरू छन्, तथ्यहरू छन्। त्यो तथ्य प्रमाणको आधारमा सरकारले कारवाही गर्छ गर्दैन हामी हेर्छौँ। पहिला कडाभन्दा कडा सजाय हुनुपर्छ। हामी भन्छौँ, फेरि पनि भन्छौँ, यदि यो सरकारले ढिलाइ गर्छ भने, यो सरकारले अनेक बहाना बनाएर पन्छ्याउन थाल्छ भने नेकपा एमाले छाड्नेवाला छैन। नेकपा एमाले पानी मुनि गए पनि हामी छाड्ने छैनौँ, बदला लिएर छाड्नेछौँ। कानुनी कटघरामा उभ्याएर हामीले हाम्रो देश र जनता, हाम्रो नेता र कार्यकर्ताको हामीले संरक्षण दिनेछौँ। अब एमाले नै हो यो देशको रक्षा गर्ने, यो देशको सुरक्षा गर्ने प्रहरी पहरेदार पार्टी भनेको एमाले हो। यो देशको लाई बचाउने, यो देशलाई समृद्ध बनाउने, स्वाभिमानी नेपालीहरूको शिर उच्चो बनाउने पार्टी भनेको एमाले पार्टी हो। यही पार्टीका नेता कार्यकर्ताहरू नै हुन् न्यायको निम्ति लड्ने, समृद्धिको निम्ति लड्ने, यो मुलुकमा शान्ति कायम गर्नका निम्ति लड्ने पार्टी भनेको एमाले पार्टी। त्यसैले एमालेका नेता कार्यकर्ताहरू, तपाईहरूले शिर झुकाउनु पर्दैन, तपाईहरू डराउनु पर्दैन, तपाईहरू निराशा हुनु पर्दैन, किनकि बाढी आउन सक्छ, कहिलेकाहीँ नसोचेको घटना घट्न सक्छ, दुर्घटना घट्न सक्छ। यो आकस्मिकता हो, यो नियमितता होइन। त्यसैले आकस्मिकता भनेको जे पनि हुन सक्छ। आकस्मिकतालाई यो नियमितता हो भनेर भ्रममा पर्नु भएन। अहिलेको भाद्र 23 र 24 गतेको घटना भनेको यस्तै आकस्मिकता मात्रै हो।